हेलो एन्ड नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। आज मैले हामी नेपाल भिजिट गर्दाखेरि लिएका केही तस्बिरहरू, भिडियोहरू यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु। तपाईँहरू नेपाल नगएको धेरै समय भएको छ भने यसो हेरेर इन्जोय गर्नुहोस् है त। हामी काठमाडौँ अवतरण भइसकेका छौँ। यो चाहिँ नेपालको त्रिभुवन विमानस्थल हो। यो देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ नेपालको एयरपोर्ट पनि धेरै नै राम्रो भइसकेको छ। चारैतिर हरियाली, डाँडा काँडाले गर्दा पनि हाम्रो नेपालको प्राकृतिक सौन्दर्यता पनि अति राम्रो छ। यहाँ मान्छेहरू उभिनको लागि ठाउँहरू पनि यसरी बनाइएको छ 1 मिटरको दूरीमा। अब गाडीमा जाँदैछौँ। यो चाहिँ नारायणीको पुल हो। आजको मौसम खासै राम्रो छैन जस्तो छ। अँध्यारो अँध्यारो हुन पनि लागिसक्यो। घर पुग्दा पुग्दै अलिअलि डाँडामा घाम देखिएको छ।
के हुन्छ त्यो
सौराहामा हामीले जङ्गल सफारी गऱ्यौँ अनि राति त्यहीँ बसेर क्याम्प फायर पनि गऱ्यौँ र नाचगान गरेर एकदमै रमाइलो पनि गऱ्यौँ। यो चाहिँ चितवनको पटियानीमा रहेको अम्ब्रेला स्ट्रिट हो। यो एकदमै राम्रो छ। यो चाहिँ मौला कालिका हो। यहाँ चाहिँ यसलाई डाँडा कालिका पनि भनिन्छ। यो चाहिँ गैँडाकोटको उत्तरपट्टि रहेको जङ्गलको माथि टुप्पोमा छ। हामी यहाँ पनि गएका थियौँ। म 22 वर्षपछि त्यो मन्दिरमा गएको थिएँ। त्यो दिन हाम्रो छोरा आलोकको जन्मदिन परेकोले छोरी आँचलले र मैले एक जोडी परेवा पनि त्यहाँ उडायौँ।
भिडियो हो के? जङ्गलमा छौँ हामी। कहाँबाट आएको हामी? कालिका मन्दिर पूजा गरेर आएको।
यत्रो डाँडा पुरै हिँडेर
खुट्टा दुखाइ दुखाइ है, भित्रको बाटो उकाली ओह्राली गर्दै।
खुट्टा दुखाइ दुखाइ आधा बाटो त गाडीमा अनि आधा बाटोबाट हिँडेको भनौँ।
गाडी नि हाम्रो यहीँ छ, अरू नि हुनुहुन्छ। कति सुनसान छ जङ्गल है।
फाइनली आइयो।
कस्तो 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 लाग्यो 22 वर्षपछि मन्दिर जाँदा
22 वर्षमा आएको मलाई त कस्तो रमाइलो भयो नि।
है? छोरीलाई कस्तो भयो? छोरी
मलाई नि रमाइलो भयो।
रमाइलो भयो। टाटा, हस्त, नमस्ते।
यो चौधरी उद्योगको शाश्वत धाम हो। यहाँ चाहिँ विभिन्न देवी देवताका मूर्तिहरूदेखि लिएर मन्दिरहरू पनि बनाइएको छ। नेपालको बसाइमा सबैभन्दा रमाइलो समय भनेको आफन्त, मम्मी पापा अनि आफ्नो परिवारको सदस्यहरू, दिदी भिनाजुहरू, भाउजू, देवर देउरानी सबैजनासँगको भेटघाट, छोराछोरीहरूसँगको भेटघाट, मामासँगको भेटघाट, त्यो नै सबैभन्दा रमाइलो क्षण थियो। र लास्टको एक हप्ता चाहिँ आँचलले र मैले ड्राइभिङ पनि गरियो, अलिअलि ड्राइभिङ पनि सिकियो। ड्राइभिङ गर्दा पनि धेरै रमाइलो भयो। मेन रोडमा कसरी चलाउने, गाउँघरमा कसरी चलाउने भन्ने कुराको पनि अलिअलि ज्ञान लिइयो। I hope तपाईँहरूलाई मन पर्यो होला। Thank you for watching.